हेलो नमस्ते, welcome my YouTube channel Lisa Pachhai. आज म मटर र आलुको तरकारीको रेसिपी लिएर आएको छु। अनि त्यसको लागि चाहिँ मिडियम साइजको दुई तिनवटा आलु काटेँ अनि मटर चाहिँ पहिले नै खोलेर साइडमा राखेको छु, हेर्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिने एउटा मिडियम साइजको प्याज काटेँ अनि प्याजलाई मजाले चप गरिसकेपछि प्याजलाई पनि यता साइडमा राखेर अनि फेरि मैले त्यसका लागि खुर्सानी पनि एड गर्नको लागि खुर्सानी चप गर्दैछु, हेर्न सक्नुहुन्छ। अनि खुर्सानी पनि चार पाँचवटा जति यसमा काटिसकेपछि अनि मैले त्यसको लागि फेरि चाहिने टमाटर पनि त्यसैमा काट्दैछु, दुईवटा मिडियम साइजको। अनि यो टमाटरलाई पनि काटेर साइडमा राख्दैछु, हेर्नु त। अनि यो टमाटर अनि प्याज, खुर्सानी अनि आलु, मटरलाई चाहिँ यसरी सबै छुट्टा छुट्टै प्लेटमा राख्दैछु। अनि त्यसको लागि साइडमा मैले कराही बसालिसकेको छु। अनि कराही बसालिसकेपछि कराही तात्न दिन्छु। कराही तातेर त्यसलाई चाहिने आवश्यकता अनुसार तेल राखेँ। तेल राखिसकेपछि त्यसमा अघि काटेको प्याज र खुर्सानीलाई चाहिँ मैले त्यो तेलमा फुराएँ। फुराइसकेपछि यसलाई मजाले रातो हुन दिनको लागि ग्यास सानो फ्लेममा गराएर मजाले चलाउँदैछु, हेर्न सक्नुहुन्छ। यसरी चलाइसकेपछि चाहिँ मैले यो तरकारीको लागि चाहिने मसलाको पेस्ट बनाएर राखेको थिएँ, त्यसको दुई चम्चा, ठुलो चम्चाको दुई चम्चा जति राखेँ र त्यो मसला राम्रोसँग पाकिसकेपछि मैले टमाटर पनि एड गरेँ। अनि टमाटर पनि राम्रोसँग चलाउँदै चलाउँदै पाकिसकेपछि ठिक्कको भइसकेपछि त्यसलाई चाहिने नुन राखेँ, बेसार राखेँ। अनि यतिको भयो। त्यसमा चाहिँ मैले आलु पनि एड गरेँ। आलु एड गरेर मजाले चलाइ चुलाइ पारिसकेपछि यसमा चाहिँ मैले त्यो अघि खोलेर राखेको मटर पनि एड गरेँ। अनि हेर्नु त, यो मटरलाई एड गरेँ। एड गरिसकेपछि मजाले चलाएँ, छोप्दै पकाउँदै गरेँ। यो चाहिँ मैले चटनीको लागि राखेको टमाटर हो। अनि हेर्नु त यतिको भएको छ। अनि अघि काटेर राखेको धनियाँको पत्ता पनि यसैमा एड गरेँ। हेर्नु त कस्तो राम्रो मिठो होला जस्तो देखिएको छ। हजुरहरू पनि यसै गरेर मजाले मटर र आलुको तरकारी बनाएर खान सक्नुहुन्छ मेरो जस्तै रेसिपीबाट। अनि आजको खाना चाहिँ यति नै हो मेरो। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।